पहिला माघी विवाह, अहिले प्रेम भइरहेछ। एउटा छोरो अमेरिका सही हो, एउटा छोरो अस्ट्रेलिया त्यो पनि सही हो, लन्डनमा छोरो छैन, 300 रोपनी जग्गा पोखरामा छैन।
छैन।
त्यो फिल्मको डायलग हो। सकिएन बाइचान्स उनीहरूले हामीलाई नै कुट्न थाल्यो भने चाहिँ यताबाट हाम्रा बा हजुरबा आमाहरू सबै कुटो कोदालो बोकेर अनि लखट्थे क्या उनीहरूलाई।
त्यो
म पनि कला क्षेत्रमै लागेको भए त घरमा त अनि गर्ने कसले होइन, मम्मी एक्लै बिचरा के गर्ने, मम्मीले पनि।
माइली छोरालाई चाहिँ पिर्का हिर्काएको, पिर्कामा किलो रहेछ, किराले खप्पै खुप्पै रत आइहाल्यो, कस्तो डर लाग्यो, छोरीले भुक्लुकै ढलिहाल्यो।
दुईजनामा कसले हेर्ने भन्ने नियममा झगडा परेछ। माइलो भाइले ठोकेछ कान्छो भाइलाई,
महिलाले कान्छालाई कुटेछ।
कान्छालाई ठोकेछ। त्यो सन्तान बाहेकलाई पनि माया गर्नुहुन्छ होइन, सबैलाई, कसैलाई पनि गाली गर्नुहुन्न। अहिलेसम्म गाली गरे कसैलाई पनि थाहा छैन।
त्यत्रो नर्सिङ पढाएर पठाएका उनीहरूलाई के भन्ने, हाले भन्ने ठाउँ छैन, यहाँ आएर बसिन भन्ने कुरो नि भएन।
व्यवहारिक।
सबैले माया गरे पो सबैले माया लाग्छ, एउटाले मात्रै माया गर्छु भने मिल्छ र?
बुवाको सबैभन्दा राम्रो लाग्ने बानी एउटा र सबैभन्दा नराम्रो लाग्ने बानी। नमस्ते, यति बेला तपाईँहरू हेरिरहनु भएको छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु छु र मेरो साथमा आज को हुनुहुन्छ भनेर पक्कै पनि देखिसक्नु भएको छ, तर तपाईँहरूले चिनिसक्नु भएको छैन होला यतिखेरसम्म। मधुले को लिएर आयो भनेर पक्कै पनि छक्क पर्नु होला, छक्क नपर्नु होला। एकदमै तपाईँले धेरै मन पराइदिनु भएको कलाकार, तपाईँहरू सबैजनाले माया गरिदिनु भएको कलाकार, मेरिबास्सैको गोक्ते काजी रामचन्द्र अधिकारीको छोरा र बुहारी अनि नातिनी लिएर आएको छु म। पक्कै पनि धेरैजनाको जिज्ञासा थियो छोरा बुहारीलाई ल्याउनु पऱ्यो भनेर मलाई एक दुईजनाले भनिराख्नु भएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ के कसरी बस्नु भएको छ, के गर्नुहुन्छ, गोक्ते काजीको छोरा बुहारी नातिनी के गर्नुहुन्छ, पक्कै पनि म यहाँलाई देखाउने छु, उहाँकै मुखबाट सुन्छु। सबैभन्दा पहिला एकदमै स्वागत छ यहाँहरूलाई।
धन्यवाद,
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
एकदमै। सबैभन्दा पहिला चाहिँ के सोध्छु भनेदेखि आज हामी हजुरकै घरमा आइपुगेका छौँ, दोस्रोचोटि हो होइन। खास गरी आफ्नो परिचय आफैले दिनुपर्दाखेरि सबैभन्दा पहिला चाहिँ यहाँको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ रञ्जन अधिकारी।
रञ्जन अधिकारीको परिचय दिनुपर्दाखेरि चाहिँ आफूले आफूलाई के भनेर चिनाउनुहुन्छ खास? रञ्जन अधिकारी चाहिँ को हो त खास?
अहिले आफैले आफैलाई चिनाउने बेला चाहिँ भएको छैन। मेरो नाम मात्र रञ्जन अधिकारी हो। अहिले मलाई चिन्नेहरूले चाहिँ रामचन्द्र अधिकारीकै नामबाट चिन्नुहुन्छ। एउटा वरिष्ठ कलाकार होइन, अब मेरिबास्सैबाट गोक्ते काजी जुन उहाँले उपनाम पाउनु भएको छ, उहाँकै छोराको नामले चाहिँ चिनिरहेको छु म अहिलेसम्म चाहिँ।
जो सबैजनाले चाहिँ गोक्ते काजीको छोरा भनेर चिन्नुहुन्छ।
रामचन्द्र अधिकारीको छोरा, गोक्ते काजीको छोरा भनेर चिन्नुहुन्छ।
पक्कै पनि एकदमै जस्तै प्यासनको कुरा गर्न खोजेको खास गरी मैले चाहिँ अब खास के जस्तै बुवाले चाहिँ कलाकारिता सुरु गर्नुभयो, कलाकारिताबाटै चाहिँ देशभरि चाहिँ एकदमै नेपालीको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ होइन। आफ्नो चाहिँ गोक्ते काजीको उपनाम जुन पाउनु भएको छ सबैजनाले चिन्नु भएको छ। त्यसै गरी हजुरलाई चाहिँ के भन्दाखेरि धेरै मान्छेले चिन्छन्, बुवाकै नाम मात्र हो कि आफ्नो पेसनहरू केही पेसाले पनि चिन्नुहुन्छ?
होइन, मलाई चिन्ने साथीभाइले त मलाई रञ्जन अधिकारी भनेरै चिन्नुहुन्छ। जस्तो अब बुवा र म कहीँ हिँड्यो भने चाहिँ अब छोरा भनेर चिनिहाल्नुभयो, बुवाले चिनिहाल्नुहुन्छ। नभए साथीभाइहरू आफ्नो सर्कलहरूले सबैले मलाई अब साथी रञ्जन भनेरै चिन्छन् होइन। अब
बोल्नु हुँदैन।
त्यही हो।
पक्कै पनि एकदमै मैले परिवारलाई पनि राखेको छु, यहाँ भाउजूलाई पनि राखेको छु। सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ बाबु, नमस्कार।
पक्कै पनि यहाँहरूको चाहिँ यो चाहिँ लगन गाँठो गाँसिएको चाहिँ खास कति वर्ष भयो ठ्याक्कै?
अहिले 19 वर्ष भयो।
19 वर्ष भयो होइन। यो माघी बिहा हो कि प्रेम बिहे हो दादा खास?
पहिला माघी विवाह, अहिले प्रेम भइरहेछ।
अहिले चाहिँ प्रेम भइरहेको छ। सुरुमा चाहिँ प्रेम होइन नि त।
सुरुमा त अब कसरी प्रेम गर्नु, चिन्दै नजानिकन नचिने मान्छे घरमा ल्याउँदाखेरि त प्रेम एक्कासी भएन, मागेर ल्याइयो। त्यसपछि हाम्रो प्रेममा परिणत भयो,
बल्ल बल्ल त्यस पछाडि बिहेपछि चाहिँ प्रेम हुन थाल्यो।
प्रेम गर्न थालियो।
एउटा क्वेसन सोध्न चाहन्छु म खास गरी, एकदमै हाम्रो रामचन्द्र अधिकारी गोक्ते काजी जुन हुनुहुन्छ, उहाँ कलाकारिता क्षेत्रमा लामो समयदेखिबाट काम गरिरहनु भएको छ, आफ्नो चाहिँ छुट्टै पहिचान बनाउन सफल पनि भइसक्नु भएको छ। मैले कहाँ कहाँ सुनेअनुसार हजुर पनि चलचित्र क्षेत्रमै चाहिँ हुनुहुन्थ्यो कुनै समय भन्ने सुनेको थिएँ। खास के गर्नुहुन्थ्यो, अहिले के गरिरहनु भएको छ?
पहिला चलचित्र क्षेत्रमै थिएँ म, असिस्टेन्ट डाइरेक्टरतिर काम गर्थेँ। 5-6वटा फिल्ममा काम पनि गरेँ हो मैले। अनि पछि अब बिचमा अब कहिले कुन फिल्म सुटिङ हुन्छ भन्ने टाइमै नमिल्ने हुनाले अब एउटा थाई जागिरतिरै लागौँ कि भन्ने सोच भयो बुवा र छोराको सल्लाह गर्दाखेरि। अनि उहाँले चाहिँ विकास बोर्डमा एउटा खाली छ नि त, त्यहाँ जब गर्छस् भनेर सोध्नुभयो।
त्यो बेलामा सम्बोजित बास्कोटा सर हुनुहुन्थ्यो बोर्ड अध्यक्ष, कृष्ण मल्ल सर बोर्ड सदस्य, अशोक शर्मा सर चाहिँ बोर्ड सदस्य हुनुहुन्थ्यो। त्यो बेलाको बोर्ड मेम्बरले मलाई विकास बोर्डमा चाहिँ नियुक्ति दिनुभयो। त्यसपछि मैले विकास बोर्डमा कन्टिन्यू अहिलेसम्म जागिर खाइरहेको छु।
पहिला चाहिँ ल कतिवटा फिल्ममा चाहिँ यहाँको एसिस्टेन्ट डाइरेक्सन आफूले गर्नुभयो?
मैले लगभग 6वटा जति गरेँ होला।
पुरानो फिल्महरू हो जहाँसम्म लाग्छ।
पुरानो धेरै
नाम लिनुपर्दा चाहिँ कुन कुन सम्झिनुहुन्छ?
नाम लिनुपर्दा सबभन्दा पहिलो गरे फिल्म ममता सम्झिन्छु। त्यसपछि मुगलान हाम्रो अब स्वर्गीय डाइरेक्टर साहब शिव रेग्मी उहाँसँग गरेँ मैले, दयाराम दाहाल सरसँग जेठो कान्छो, अनि कृष्ण चापगाईसँग चट्टान भन्ने फिल्म गरेँ। यस्तैहरू
पक्कै पनि एकदमै। अब फेरि म चाहिँ अलिकति वैवाहिक पाटोतिर जान चाहन्छु। खास गरी यहाँ भाउजू पनि सँगै हुनुहुन्छ। यहाँले मागेर बिहा गरेँ भन्नुभयो, खास गरी के हुन्छ भनेदेखि मैले अस्ति पनि यो क्वेसन बुवालाई पनि सोधेको थिएँ। खास गरी यो पहिला पहिला गाउँमा चाहिँ लमी लाएर माग्ने हुन्छ नि, खास यहाँको चाहिँ के भएको थियो माग्दाखेरि त गाई हेर्न जाने के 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 हुन्छ नि, के थियो खास?
थिएन, त्यस्तो थिएन, मेरो लमी कोही पनि थिएन। एकजना दाई हुनुहुन्छ मेरो कपनमा, उहाँको घरमा चाहिँ कुनै एउटा प्रोग्राम छ भनेर हामीलाई बोलाइयो भनौँ न, मलाई र मम्मीलाई। अनि म र मम्मी गयौँ। अनि त्यहाँ जाँदाखेरि उनी पनि आमासँग उहाँ अगाडि नै आइसकेका रहेछन्। अनि त्यहाँ भेटघाट भयो, हेराहेर गफगाफ भयो। त्यसपछि हामी घर आयौँ। त्यहाँ त्यस्तो खासै केही पनि कुरा भएन। अनि के छ त अब केटी मन पऱ्यो कि मन परेन भनेर घरमा सोध्नुभयो। तपाईँलाई मन पऱ्यो कि मन परेन भनेर सोधेँ मैले मम्मीलाई, होइन। मलाई मन पर्नु भन्दा पनि आमालाई मन पर्नु पऱ्यो, होइन। अब किन भन्दाखेरि जेठी बुहारी भित्रिँदैछिन्, होइन, घरको मूल मान्छेलाई मन पर्नु पऱ्यो नि त, होइन। मेरो त अब पछि मेरो त मन परि नै हाल्छ, मन परि पनि सकेको थियो। मम्मीले ओके हुन्छ ल, मलाई चाहिँ बुहारी चित्त बुझाएको छ भन्नुभयो। त्यस बेला ठिक छ, म तपाईँलाई चित्त बुझाएको छ भने म बिहे गर्न तयार छु भनेर अनि बिहे गरियो।
पक्कै पनि एकदम रमाइलो चाहिँ के भयो भने नि, यहाँ तपाईँहरूसँग कुरा गर्दाखेरि छोरी उताबाट हाँसिरहेको छन् कि बाउको के कस्तो भएर छ भनेर चाहिँ नि एकदम एकदम दङ्ग हुनुहुन्छ नि खास किन?
होइन, थाहा थिएन नि त, अहिलेसम्म भन्नुभएको थिएन, त्यही भएर।
पक्कै पनि म त्यसलाई सोध्न चाहन्छु, खास कतिको गाह्रो भएको थियो पहिलोचोटि उहाँले हेर्न आउँदाखेरि, उहाँले तपाईँको हात माग्दाखेरि के भएको थियो खास?
त्यति गाह्रो भएको थिएन।
सजिलोसँग हात माग्नु भयो, फ्यात दिइहाल्नु भयो के त नि?
होइन, गाह्रो थिएन कुरा।
हात माग्ने भन्दा पनि त्यहाँ चिना परिचय जस्तो कार्यक्रम होइन, एउटा गेट टुगेदर जस्तो थियो कि। त्यो केटी नै हेर्न जान लाग्यो भन्ने हामीलाई पनि थाहा थिएन, होइन। सायद उहाँहरूलाई पनि थाहा थिएन कि त्यो केटा हेर्न आउँदैछ भनेर। अनि आफन्तको घरमा जान लागे, उहाँको पनि ठुली आमाको घर हो क्या त्यो, अनि मेरो पनि बुवाको मामा घर, होइन। नाताले पनि त्यहाँ जस जानै पर्ने घर हो नि त हाम्रो त। अनि त्यो भएर गएको हो। अनि मलाई थाहा थिएन त्यहाँ केटी देखाउनु लान लाग्यो भनेर गइयो। अनि पछि यसो हेर्दाखेरि केटी लिएर आएको रहेछ त्यहाँ, अब मलाई देखाउनलाई। मैले फर्स्ट टाइम हेरेँ, फेरि केटी पनि फर्स्ट टाइम हेरेँ, फर्स्ट टाइममै हो कि फर्स्ट टाइम भयो। 19 वर्ष लाग्यो होइन, 27 गते 19 वर्ष लाग्छ
यही माघको 27 गते हो, 19 वर्ष लाग्छ अब आउँदैछ।
एनिभर्सरी आउँदैछ पक्कै पनि एकदमै 19 वर्ष 19 वर्ष हो कि 20 वर्ष एनिभर्सरी चाहिँ के?
आउँदैछ,
19 वर्ष,
19 वर्ष एनिभर्सरी।
18 वर्ष लाग्यो छोरा अहिले।
छोरै 18 वर्ष लागिसक्यो मङ्सिरबाट, अब हाम्रो चाहिँ 19 पुगेर 20 लाग्छ।
अब खास गरी हाम्रो गोक्ते काजीको खास एउटा डायलग छ मेरिबासेमा, एउटा छोरो अमेरिका, एउटा छोरो अस्ट्रेलिया र एउटा छोरो चाहिँ
लन्डन।
लन्डन। सँगसँगै के पनि भन्नुहुन्छ उहाँले भनेपछि 300 रोपनी जग्गा के कतो कुनसम्म साँचो हो र त हजुर चाहिँ कुन चाहिँ छोरो हो खास त्यो मध्ये कुन भन्नुभयो?
अब त्यो साँचो कुनै पनि होइन, होइन। एउटा छोरो अमेरिका सही हो, एउटा छोरो अस्ट्रेलिया त्यो पनि सही हो, लन्डनमा छोरो छैन।
एउटा छोरा नेपालमै
लन्डनको छोरो भने सायद अब त्यो के अरे काल्पनिक भनौँ न, त्यो फिल्मको डाइलग राख्नको लागि।
हजुरलाई भने होला जहाँसम्म।
अब 3जना छोरा हौँ त्यो सही हो। जेठो छोरो म नेपालमै छु, माइलो छोरो अस्ट्रेलियामा छ, बुहारी पनि उहीँ छ, कान्छो भाइ पनि अमेरिकामा छ, बुहारी पनि अमेरिकामै हो। 300 रोपनी जग्गा पोखरामा छैन।
छैन।
त्यो फिल्मको डाइलग हो, किन काजी भइसकेपछि आफ्नो त्यो एउटा काजीपन देखाउनको लागि त्यो फिल्मी डाइलग हो त्यो, होइन। हामीसँग बढी भयो भने यहाँ 3 रोपनी जग्गा होला।
4-5 रोपनी छ। 4-5 रोपनी।
4-5 रोपनी जग्गा पनि आनाको 40 लाख पर्ने भएपछि सकिगयो नि।
त्यो आनाको कति पर्ने के पर्ने अब बाउ बाजेले राख्दै थिए, अहिले भन्न पाइएको छ होइन।
पक्कै पनि।
त्यही हो।
एकदमै सँगसँगै के हो त भन्दाखेरि अलिक रमाइलो कुरा गर्नु मन लाग्यो फेरि मलाई होइन। पक्कै पनि हजुर जेठो छोरो होइन, जेठो छोरो हो। खास गरी जेठो माइलो कान्छोमा चाहिँ कान्छो अलिकति सुखी भन्छन्, जेठोलाई अलिकति चाहिँ भनौँ न अलिक दुःख स्ट्रगल बढी गर्नुपर्ने जेठोले भन्ने खास त यो हाम्रो गाउँको नियम जस्तो भनौँ न भनाइ एउटा छ। के कतिको दुःख गर्नुभयो यहाँले खास?
दुःख त गरियो अलिअलि। अब मेरो बुवा पनि गोक्ते काजी पनि जेठो नै हो होइन, उहाँले पनि धेरै दुःख गर्नुभयो, अहिलेसम्म पनि गरिरहनु भएको छ होइन। मैले पनि गरेँ आफ्नो सकुन्जेलसम्म होइन, आफ्नो बलबुताले भ्याएसम्म गरियो। अब कान्छोले पनि अब दुःख गर्छ सुख गर्छ भन्ने भन्दा पनि कान्छोले यहाँ बसुन्जेलसम्म उसले खासै त्यस्तो दुःख त गरेन। जब ऊ विदेश गयो आफ्नो फ्युचर स्टडीको लागि होइन, फर्दर स्टडीको लागि, उसले उता गएर चाहिँ दुःख गर्यो, स्ट्रगल गर्यो, किन एक्लै गएको थियो ऊ होइन।
17 वर्षमा त जानुभयो,
17 वर्षको उमेरमा गएको हो, अब अहिले गएको 11 वर्ष भयो होइन, 12 लाग्यो, 11 पुगेर 12 लाग्यो।
12 भयो, छोरी 3 वर्षको।
उसले उता दुःख गर्यो, कान्छो छोरो भनेर सुख काट्छ भन्ने होइन कि उसले उता दुःख गर्यो, जेठो छोराले यहीँ दुःख गर्यो,
यहाँ चाहिँ मजाले जेठो छोरोले चाहिँ अलिक बढी गरिरहेको छन् यहाँ होइन?
बढी गरिरहेछ।
दुःख भने जेठोलाई अलिक गाह्रो हुन्छ।
दुःख भन्दा पनि अब बुवा आमाको मायासँगै म बसिरहेको छु भनौँ न।
बिल्कुल।
उनीहरूले बुवा आमाको माया मिस गरिरहेछन् भने म चाहिँ बुवा आमालाई स्याहार सुसार होइन आफ्नो फ्यामिलीसँग बसिरहेको छु।
पक्कै पनि म अब अलिकति क्वेसन के सोध्न चाहन्छु भन्दाखेरि म पनि सानोदेखिबाट ठुलो हुँदै गएको छु होइन, हजुर पनि सानोदेखिबाट यहाँसम्म आइसक्नुभयो। यो सबै सानोको कुरा हामीलाई थाहा हुँदैन नि होइन, हामीले कतिको फटा थियौँ, कतिको चकचक गर्थ्यौँ, कतिको ग्याङ गर्थ्यौँ, कतिको चाहिँ पिर थियौँ, कतिको झगडालु थियौँ होइन, कतिको शालीनता हामीमा थियो भन्ने कुरा हामीलाई भन्दा पनि आमाहरूलाई बुवाहरूलाई थाहा हुन्छ, बुवालाई भन्दा बढी आमालाई थाहा हुन्छ।
थाहा हुन्छ।
यहाँ म आमालाई यहाँ जोड्न चाहन्छु, खास आमालाई ल्याएर आमासँगबाट अलिअलि कुरा निकाल्न चाहन्छु जुन
होइन, मेरो घटना मलाई सबै याद छ, म बच्चा बेलाको कुराहरू मलाई सबै याद छ होइन।
होइन हजुर जब
आमा त्यहाँ बाहिर हुनुहुन्छ,
के चाहिँ हुन्थ्यो भन्दाखेरि हामी बच्चा बेलामा फुटबल बढी खेल्थ्यौँ कि, हाम्रो ग्याङै हुन्थ्यो होइन, 20-25 जनाकै ग्रुपै हुन्थ्यो कि।
हजुर हजुर
चौर एउटा थियो, अनि त्यो चौरमा चाहिँ तपाईँको जोरपाटीको खेलाडीहरू पनि खेल्न आउने, अनि दक्षिण ढोका, नारायणटार होइन, अब सबैतिरको खेल्न आउने, चौर नपुग्ने। अनि त्यो पहिलो प्राथमिकता चौर हाम्रो चौर एरियाको भएको हुनाले चाहिँ त्यो चौर चाहिँ हाम्रो एरियामा पर्थ्यो कि। अनि हामी आफ्नो मेन मेन खेलाडी छानेर चाहिँ उनीहरूसँग म्याच खेल्थ्यौँ। अनि उनीहरूले गोल हान्यो भने हामीले झेल गरेर भएको हुन्छ कि कसरी हुन्छ, उनीहरूलाई जित्नै पर्ने के, हामी हार्न नचाहने। त्यो बेलामा चाहिँ झगडा ज्यादै पर्थ्यो कि, अनि झगडा ज्यादै पर्थ्यो
हाना हान तपाईँ दुई चारजना कुट्नु नि भयो कि जस्तो लाग्यो मलाई हो।
भन्ने मतलब त्यस्तो हानाहान पनि पर्थ्यो। अनि पछि अब हामीले कुट्न सक्यो भने हामीले कुटिन्थ्यो, उनीहरूलाई भगाइन्थ्यो।
पकाइन्थ्यो
सकिएन बाइचान्स उनीहरूले हामीलाई नै कुट्न थाल्यो भने चाहिँ यताबाट हाम्रा बा, हजुरबा, आमाहरू सबै कुट्टो कोदालो बोकेर अनि लखट्थे क्या उनीहरूलाई।
त्यो छेड पनि छ होइन त, गोक्ते काजी कुटु कोदालो लिएर लखाट्न गएको छेड पनि छ त।
त्यो क्षण पनि छ। काजी नै होइन कि गोक्ते काजीलाई त्यो फुर्सद त कहाँ हुन्थ्यो र होइन, उहाँ आफ्नै उसमा व्यस्त हुनुहुन्थ्यो फिल्ममा।
हो
आमाहरू होइन छरछिमेकका सबै ओहो ल फलाना त्यहाँ हाम्रो छोराले पिट्दैछन् रे भनेर ग्याङ फाइट जस्तै हुन्थ्यो उनीहरू।
ग्याङ फाइट जस्तै हो।
अनि हाम्रो ग्याङ धेरै धेरै उनीहरू भाग्थे, खोला पारीसम्म लखटिन्थ्यो हामीहरू।
अनि कोही बेला चाहिँ पक्कै पनि उनीहरूको परिवारले आफूलाई लखेटेको छेड चाहिँ त्यो हिम्मत आएन उहाँहरूलाई।
रमाइलो क्षण हुन्थ्यो त्यो पनि। छैन, त्यो छैन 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 छैन।
भनेपछि जे नाम छ त्यही स्तर छ भन्ने कुरो पनि बुझ्यो। काजी खानदानलाई हत्तपत्त चाहिँ कसैले
काजी खानदान भन्दा पनि यो जुन हाम्रो एरिया छ, यो एरियाको युनिटी हो क्या एउटा यो युनिटी यस्तो युनिटी छ कि यो युनिटीलाई कसैले तोड्नै सक्दैन कि।
हो
त्यो युनिटी चाहिँ अहिलेसम्म पनि कायमै छ।
भनेपछि
कसैलाई केही पऱ्यो भने मद्दतको लागि सबैजना आइहाल्नुहुन्छ।
पक्कै पनि एकदमै त्यो जुन एकताको कुरा रह्यो त्यो सबैमा हुनुपर्ने कुरा पनि हो होइन। सँगसँगै चाहिँ जस्तै अब गोप्ते काजीको नाम जहाँ पनि आउँछ खास गरी, किनभने एकदमै चर्चा कमाउन सफल हुनुहुन्छ उहाँ, नेपाल अधिराज्यभर देश विदेशमा रहनुहुने नेपालीहरूले उहाँलाई मन पराइदिनु भएको छ होइन, उहाँको कलालाई मन पराइदिनु भएको छ र चाहिँ गोप्ते काजी बनाइदिनु भएको छ होइन। त्यो जुन जस्तै तपाईँहरू दुईजना बुवा छोरासँगै हिँड्दाखेरि चाहिँ अडियन्सले बुवालाई लिएर सेल्फी खिच्दै गर्दा होइन, सबैले माया गरिराख्दा ओहो काजी भनेर चाहिँ सबैले नजर लगाइराख्दाखेरि ओहो म पनि काजी जस्तो किन भइनँ, मलाई चाहिँ खेलेर हिट किन नभएको, म हिट हुन पाए भए भने जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त मलाई लागेन कहिले पनि होइन। किन भन्दाखेरि आफ्नो क्षमता होइन, आफ्नो कौशलता जे छ त्यसले नै मान्छेलाई अगाडि बढाउने हो। अब बुवाको त एउटा प्यासनै हो त्यो होइन, बच्चैदेखि नै कला क्षेत्रमा लाग्नुभयो उहाँ। अब म त कला क्षेत्रमा लागिनँ, अब पढाइतिर भन, घर व्यवहारतिर भन, बुवा घरमा नआउने, म पनि कला क्षेत्रमै लागेको भए त घरमा त अनि गर्ने कसले होइन, मम्मी एक्लै बिचरा के गर्ने, मम्मीले पनि, बहिनी पनि एउटा हुर्काउनै पऱ्यो, दुईवटा भाइ पनि हुर्काउनै पऱ्यो, म पनि हिँडेपछि मम्मी एक्लै झन् गाह्रो।
हो।
त्यो भएर कलाकारितामातिर त चाहिँ खासै इन्ट्रेस्टै भएन भनौँ, लागिएन।
त्यति समयको पनि त्यो भयो होइन।
त्यो भएर पनि नलागे हो। बुवाले भन्नुभएको थियो बाल कलाकारको रोलहरूमा चाहिँ पहिला बच्चा बेलामा आउँछ रोलहरू गर्ने हो भनेर सोध्नुहुन्थ्यो, गरिएन भन्यो तिनजना दाजुभाइले, नगर्ने भन्यो, आफ्नै पढाइतिर लाग्यो, भाइहरू पढेर उता गयो, आफू चाहिँ घरमा अब घरमुली भएर बस्यो, बुवा आमाको सेवा गरेर भनौँ न। अब आफू पनि गयो भने त घर त लथालिङ्गै भयो, त्यो भएर पनि कलाकारितातिर खासै त्यस्तो इन्ट्रेस्ट लागेन भनौँ न।
भयो। कुराकानी गर्दा गर्दै बुवा आमा आइपुग्नु भयो, कहाँ पुग्नु भएको थियो?
हजुर धन्यवाद, नमस्कार।
नमस्ते।
कहाँ पुग्नु अब, तिमी कहाँ थियौ?
म त घरैमा थिएँ, चिया पकाएँ खुवाएँ।
हो, पक्कै पनि। बुवा चाहिँ कहाँ हुनुहुन्थ्यो खास?
म त्यहाँ उता चोकमा गएको थिएँ।
तपाईँलाई सोध
चोकमा त्यहाँ एकजना बाबुको बिहा भएको थियो, यसो छिर्या हिजो दुलाई भित्र्याएको
ए भनेपछि चाहिँ बधाई दिनलाई।
भेटघाट यसो।
पक्कै पनि हामी हजुरको छोरा बुहारीसँग गफ गरिरहेछौँ, मिठो मिठो कुराकानी गरिरहेछौँ एकदमै। बिहेका कुरादेखिबाट कामको कुराहरू अनि तपाईँसँग जोडिएपछि कतिको चाहिँ उहाँलाई चाहिँ भनौँ न गोक्ते काजीको छोरा भन्दाखेरि उहाँको जुन गर्वले छाती फुलेको छ त्यो कुराहरू सबै सोधिसकेका छौँ। खास जेठो छोरोको व्यवहार सानोदेखि चाहिँ कस्तो थियो?
ठिक थियो, सबै छोराहरू तिनटै असल थिए, एकदमै राम्रो। मैले त त्यति अब बच्चाहरूलाई हुर्काउने त्यो मौका पाइनँ, सबै उनले गरेकी हुन्। तर म आउँदाखेरि त सबै तिनटै छोराहरू छोरीहरू एकदमै अनुशासन, पढ्नेदेखि लिएर सबै राम्रै।
पक्कै पनि तिन तिनवटा छोराहरू हुर्काउनु, छोरी पनि छ कि छैन यहाँको?
छोरी छ, एउटी छोरी।
छन् नि एउटी
कतिजना? एउटी छोरी, तिनजना छोरा। कतिको गाह्रो भयो हुर्काउनु? एकदमै आमाहरूलाई एकदमै गाह्रो हुन्छ मलाई जहाँसम्म लाग्छ होइन, कतिको गाह्रो थियो?
गाह्रो होला नि, अब आमालाई गाह्रो हुँदैन।
कतिको हुन्छ नि त्यो सानो सानो बेलामा एकदम चकचक गर्ने, त्यो कतिको हुनुहुन्छ? जेठो छोरो चाहिँ खास गरी यहाँ हुनुहुन्छ, कति चकचके हुनुहुन्थ्यो कि के थियो?
पिट्नु जान्थेँ लट्ठी बोकेर, लट्ठी बोकेर गएपछि भाग्थेँ।
खेल्न जाने बढी
गुज्जा खेल्ने बेला थियो नि त त्यो बेला,
खेल्ने बानी
गुच्चा खेल्दाखेरि तपाईँले कुट्नुहुन्थ्यो कि कुट्नुहुन्थेन?
पछि भाग्थेँ, मुख चाहिँ चलाउँदैन थिएँ।
तिनटै कुलेलो पनि ठोक्ने?
भरे बेलुका बुवा आएपछि जम्मै कुरा बुवा लगाइदिन्छु भन्थेँ। अनि मैले लट्ठी बोकेर म पिट्न चाहिँ नपिट्ने, लट्ठी बोकेर चाहिँ गइहाल्ने, अनि भएर अन्त अन्तै हेरेर आउँथेँ।
पक्कै पनि एकदमै सताउनुहुन्थ्यो त्यसो भए।
एउटा छोरालाई चाहिँ, छोरीलाई र छोरालाई चाहिँ पिट्या, माइली छोरालाई चाहिँ पिर्का हिर्काएको, पिर्कामा किलो रहेछ, किराले खप्पै खुप्पै रगत आइहाल्यो, कस्तो डर लाग्यो, छोरीले भुक्लुकै ढलिहाल्यो।
हो र?
पिटेर अनि पानी छान्ने गरेर नबनाई नबनाई जचौँला पिटा नबनाई भन्नु
पिटिया नभन भन्ने चाहिँ कसले?
रिसाहा बेला
मैले
कसैले नभन भनेर भने बुवाले गाली गर्नुहुन्छ?
मेडिकलमा जान्छु ल पिटा नबनाई भन्नुहुन्थ्यो। तपाईँ अहिले पनि गाली गर्छ, तैँले नपिट पिटा नबना है भन्ने होइन भन्छन्, मलाई गाली गर्छन्।
खास डर चाहिँ कहाँ बुवाको डर थियो के भनिदियो भने मलाई गाली गर्छ भन्ने?
कान्छो छोरो त बुवा आएपछि भाग्थ्यो, घर नआउने, बुवादेखि डर लाग्छ मलाई भन्थ्यो, अन्त अन्त हिँड्थ्यो। माइला हुन्थ्यो आन्टी घरमा खानु, म आज बुवा आउनुभएछ, म तँ खान जा है, म खान्न यहाँ भन्थ्यो।
पक्कै पनि एकदमै तपाईँहरूलाई अहिले पछिल्लो समय दुईजना त बाहिर हुनुहुन्छ, जेठो छोरो हुनुहुन्छ उहाँ, जेठी बुहारी हुनुहुन्छ, कतिको माया गर्नुहुन्छ, कतिको माया दिनुभएको छ जुन हुन्छ नि अहिले त पछिल्लो समयमा चाहिँ एकदमै धेरैतिर मैले सुन्छु अहिले अरू घटनाहरू बाबुआमालाई हेला गरेका धेरै हुन्छन्। अब यहाँको चाहिँ के छ खास?
तपाईँलाई कस्तो लाग्छ?
एकदम मैले त स्वर्ग देखिरहेको छु, जुन भित्र बाहिर देखिन्छ नि त्यो भित्र हुन्छ हुँदैन भन्ने कुरो मात्रै हो, खास यहाँकै मुखबाट सुन्न चाहन्छु।
होइन बुहारी अब तिमी भन।
हजुर राम्रो छन् बस्ने, हामी सासु बुहारी छौँ घरमा, खाजा बनाउने हो खाने हो, ल है घरमा गर भन्छु, म बाहिर फेरि गाईलाई गाईको धन्दा गर्नु जान्छु। भोक लागेछ ल मलाई त भोक लाग्यो ल्याउ खाना भन्छु, बनाएर दिइहाल्छन् खाइहाल्छु, त्यही हो। सोध्नु त्यही हुन्।
पक्कै पनि हुन्छ नि प्रायः गाउँतिर चाहिँ कस्तो भने बुहारी र सासूमा चाहिँ अलिकति कुरा नमिल्ने, सासूलाई बुहारी चाहिँ ठिक नलाग्ने, बुहारीलाई सासू अलिकति नजाति लाग्ने, प्रायः धेरैतिर यो समस्याहरू देख्छु मैले होइन। यहाँको चाहिँ खास के छ खास?
त्यस्तो केही पनि छैन, एकदम राम्रो छ हाम्रो चाहिँ,
एकदम घरकै मम्मी जस्तो हुनुहुन्छ होइन?
घरकै मम्मी जस्तै।
पक्कै पनि।
हिँड्ने भनेको छ, पिर परिरहेको छ उहाँ, हिँड्न आँटेको छौँ, अब पिर परिरहेको छ
पक्कै पनि। फेरि कहिले जाँदै हुनुहुन्छ अमेरिका?
अस्ट्रेलिया।
अस्ट्रेलिया अहिले चाहिँ?
अब
अमेरिका होइन, अस्ट्रेलिया चाहिँ जाँदैन।
हजुर
यही महिनामा प्रोसेस भयो
यो महिनामा जानु।
चलिरहेछ
चलिरहेछ। भिसा जहिले दिन्छ त्यसले टिकट
त्यहीले
पक्कै पनि बुवा आमा नै अस्ट्रेलिया गएपछि घर त शून्य हुन्छ होला दाइ, के छ?
पहिला पनि अब अमेरिका गएरै आउनुभयो। अन्त सुन्ने भन्दा पनि अब परिवार अलिकति बुवा मम्मीलाई मिसिङ गरिन्छ, त्यति हो। आइहाल्नुहुन्छ फर्केर, फेरि उतै बसिरहनु पनि होइन। अब यता फेरि उनीहरूको छोराछोरीहरूलाई हेर्नु पऱ्यो, आफ्नो घर चलाउनै परिहाल्यो। त्यो प्रोसेसमै जाँदाखेरि पनि टाइम पास भइहाल्छ।
अमेरिकाबाट आउँदाखेरि चाहिँ जेठो छोरालाई उपहार ल्याइदिनु भयो कि भएन बुवाले खास?
बुवालाई सोध्नु,
पक्कै पनि
हामीले आइपुग्यो त्यही उपहार पनि
त्यो पनि हो, सँगसँगै एउटा चिनो हुन्छ नि, मायाको चिनो, छोरालाई म यो लगिदिन्छु अमेरिकाबाट सपिङ गरेर ल्याएको केही थियो कि थिएन?
चक्लेट ल्याएको थियो।
भाइले नै पठाइदिएको थियो नि,
ल्याउनु भएको, ल्याउनु भएको।
ल्याउनु भएको थियो।
भाइले नै उताबाट दाइलाई भनेर पठाइदिएको
पक्कै पनि एकदमै सुखी परिवार छ यहाँको, एकदमै लोभ लाग्दो परिवार छ पक्कै पनि। एकदमै होइन, म आफै एकदम चाहिँ एकदम ह्याप्पी देख्छु होइन, जुन चाहिँ एउटा पछिल्लो समय मैले पनि सोचेँ खास। अब यहाँलाई पनि सोध्न चाहन्छु, छोरोलाई कलाकार बनाउँछु भन्ने सपना तपाईँमा आयो कि आएन खास बा?
थियो नि। छोरालाई कलाकार बनाउँछु भन्ने थियो। अनि त्यही दौरानमा उनीहरू अलि सानो सानै हुँदाखेरि मैले बुझेको थिएँ, कति 7 वर्ष 9 वर्ष, 9 वर्ष र 6 वर्ष हुँदाखेरि, माइलो भाइ 6 वर्षको हुँदाखेरि ऊ 9 वर्षको हुँदाखेरि सोधेको थिएँ। गाइनेको रोल थियो मेरो एउटा फिल्ममा, तृष्णा भन्ने फिल्ममा। त्यो म सारङ्गी रेटेर गीत गाएर पैसा माग्ने त्यो क्यारेक्टर थियो। अनि कचौरा थापेर बस्नुपर्छ, जाने हो भने नजाने भने। त्यसपछि एउटा सिरियलमा अभिनय गर्न लगाएको, हस्पिटल भन्ने सिरियल मधुसूदन सिलवालजीले निर्माण गर्नुभएको थियो, निर्माता उहाँ हुनुहुन्थ्यो। अनि त्यो हस्पिटलमा मेरो छोराकै क्यारेक्टर गर्न लगाएको, खासै त्यति खुलेनन्, भित्रबाट आएन। त्यसपछि ब्रेक भयो। अनि चलचित्रमा असिस्टेन्ट गरेँ, असिस्टेन्ट पट्टि गर्छु भनेर शिव रेग्मीसित नि गरेँ, दयाराम दाहालसित गरेँ, अरू कोसित
अरू लय सङ्ग्रौला, ए के अरे अनिल सङ्ग्रौला,
अनिल सङ्ग्रौलासित गरेँ असिस्टेन्ट, कृष्ण चापागाईसित गरेँ, नरेश पौडेलसित पनि गरेँ।
कृष्ण चापागाई, नरेश पौडेल।
तर त्यता पनि उनलाई त्यति रुचि भएन। त्यसपछि जागिर खाए, अहिले चलचित्र विकास बोर्डमा छन्।
चलचित्र विकास बोर्डमा जागिर गर्नुभयो, त्यस पछाडि चाहिँ कलाकारिता क्षेत्रमा उहाँलाई पनि मलाई जहाँसम्म लाग्छ ब्रेक लाग्यो होइन। अब चाहिँ खास गरी नाति नातिना हुन्छ नि त, जस्तै दाइलाई सोध्न चाहन्छु म, छोराछोरीलाई चाहिँ कलाकार बनाउने सपना यहाँको छ कि छैन?
छोराछोरीलाई कलाकार बनाउने सपना भन्दा पनि उनीहरूले आफ्नो भित्र मनबाट जे भन्छन् उनीहरूको फ्युचर उनीहरूकै हातमा छ होइन।
पक्कै पनि।
हामीले कलाकार बन, म तँलाई कलाकार बनाउँछु भनेर कलाकार बन्ने होइन। कलाकार बन्न सजिलो छैन। कलाकारिता भन्ने त एउटा आफ्नो भित्र मनबाट आउनुपर्ने चिज हो त्यो। त्यो उनीहरूमा अब छ छैन त्यो त उनीहरूलाई क्यामेरा अगाडि फेस गरेपछि मात्रै थाहा हुन्छ। यहाँ हामीसँग बोलेर क्यामेरा अगाडि गएर फेस गर्दाखेरि त धेरै गाह्रो हुन्छ, नर्भस हुन्छ मान्छे, सक्दैन। त्यही भएर उनीहरूलाई चाहिँ मैले चाहिँ आफ्नो फ्युचर जे छ, केमा तिमीहरूले फ्युचर देखाएको छौ त्यसमै लाग।
पक्कै पनि। अब म अलिकति जोड्न चाहन्छु, खास गरी यहाँको तिनजना दाजुभाइ हुनुहुन्छ होइन, अब हजुर जेठो बाटो भएको कारणले गर्दाखेरि जेठो बाटोलाई सोध्छु मैले, तिनजना दाजुभाइ एकचोटि घमसान झगडा सगडा पर्ने त्यस्तो भयो कि भएन कहिले?
तिनजना दाजुभाइको झगडा चाहिँ परेन एकैचोटि।
पालै पालै चाहिँ भाइहरूलाई कुट्नुभयो जस्तो लाग्यो मलाई यसो विचार गर्दा हो।
मैले कुट्ने थिएन भाइहरूलाई चाहिँ, जो कान्छो भाइको र माइलो भाइको चाहिँ झगडा परेको छ अरे भनेर मलाई मेरो श्रीमतीले भनेको थिइन् एकचोटि। त्यो इन्डिया र अस्ट्रेलियाको क्रिकेट आइरहेको थियो, अनि होइन एकतिर अस्ट्रेलियाको क्रिकेट आइरहेको थियो, एकतिर इन्डियाको क्रिकेट आइरहेको थियो। कान्छो भाइ इन्डियाको सपोर्टर, माइलो भाइ अस्ट्रेलियाको सपोर्टर। उसलाई अस्ट्रेलियाको हेर्नुपर्ने, कान्छोलाई इन्डियाको हेर्नुपर्ने। त्यो बेला टिभी एउटा मात्रै थियो घरमा, अनि धेरै अगाडि बच्चा बेलामा। अनि त्यो दुईजनामा कसले हेर्ने भन्ने नियममा झगडा परेछ।
उता पल्लै घरमा हुँदैन,
माइलो भाइले ठोकेछ कान्छो भाइलाई,
महिलाले कान्छालाई कुटेछ।
कान्छोलाई ठोकेछ। त्यो माइलो भाइ अलिकति ज्याङ्गो पनि थियो होइन, रिसाउनु भन्दा पनि ज्याङ्गो थियो, ज्याङ्गो भएपछि एक हानेपछि दुई त हान्नै परेन।
रिसाउनु धेरै।
अनि कान्छा अनि उसले देखेर अनि झगडा छुट्याइछिन् भनौँ न।
पक्कै पनि
त्यसपछि
त्यतिखेर चाहिँ बुवा आमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुनुहुन्थ्यो।
म त खालि बाहिर घाँसपात मेला जाने, साग लिएर जाने।
पक्कै पनि एकदमै दुःख पाउनु भएको थियो। दुःख गरेर जुन मैले अघिल्लो इन्टरभ्यूमा पनि ल्याएको थिएँ होइन, एकदमै धेरै दुःख गरेर आउनु भएको रहेछ भनेर धेरै कमेन्टहरू आएको थियो। एकदमै व्यापकै रूपमा दुःख गर्नु भएको पनि हो जस्तो लाग्छ। जुन आमा भएर आमाको कर्तव्य जुन पुरा गर्नु जति गाह्रो हुन्छ, पक्कै पनि सङ्घर्ष गर्नुभएको छ। एकदमै त्यो दुःख गर्दाखेरि चाहिँ बच्चाहरू हुर्काउँदादेखि अब भनौँ न अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ एकदमै हुन्छ नि, धेरै नै चाहिँ मैले यो चाहिँ एकदमै यस्तो पनि गरेको थिएँ भन्ने खालको केही छ घटना त्यस्तो
उहाँ कहिले घर नआउने, अनि घाँस भन्नु उहाँको त मलाई उनी नाले घर आए नआए उनी पाहुना जस्तो के, सबै आफैले व्यवहार गर्नुपर्ने।
भनेको?
अनि यो काम गरेर आफैले, ऊ काम गरेर आफैले। उहाँ त अब
त्यो बेलामा एउटा फिल्म सघाउनका लागि लगभग 6-7 महिना लाग्थ्यो। 6-7 महिनासम्मै अब उही सुटिङ स्पटमै बसेपछि त अनि घरको त यादै भएन नि। अनि 7 महिनापछि घर आउने, अनि त्यसपछि फेरि अफिस पनि थियो त्यो बेलामा टेलिकममा, अनि घरमा त्यो टाइम दिन सक्नुहुन्न थियो।
त्यो टाइमको अभावले पनि होला। जहाँसम्म उहाँले जुन मेहनत त्यतिखेर गर्नुभएको थियो, अहिले हामी सबैजनाले चाहिँ होइन, म यहाँ आउँदाखेरि पनि यहाँ चाहिँ घर देखिन भने समस्या छैन, मलाई कोटेश्वरमा गएर गोक्तिकाजी घर कुन भन्दाखेरि पनि देखाउन आइपुग्छन् मान्छे। त्यो लेभल पनि त्यो त्यत्तिकै चाहिँ भएन, पक्कै पनि दुःख गरेर भएको। खास गरी के लाग्छ बुवालाई सोध्न चाहन्छु म, यो सब आमाको चाहिँ अहिले ठुलो आरोप छ यहाँलाई, 7 महिनामा घर आएर एकदम पाहुना जस्तो हुनुहुन्थ्यो भन्नुहुन्छ, के हो खास? त्यति धेरै माया दिन नसक्नु भएको, त्यति समय दिन नसक्नु भएको
होइन, माया त घरकै लाग्थ्यो नि, घर परिवारकै लाग्थ्यो नि। अब त्यहाँबाट जति आफ्नो परिश्रम पाइन्थ्यो ल्याएर उनलाई नै बुझाउने हो, ल बालबच्चा हेर पढाउ, राम्रोसित पढाउ भनेर घरमै बुझाएर जान्थेँ। अब घर आउनलाई त कामै त्यस्तो थियो। अब सुटिङ 3 महिना 4 महिना लाग्थ्यो कहिलेकाहीँ, त्यसपछि डबिङहरू पनि गर्नुपऱ्यो। त्यो उतै व्यस्त भएर टाइम भएको बेला नाइट ड्युटी गर्थेँ अनि दिउँसो सुटिङ गर्थेँ। त्यो कारणले हो, त्यस्तो त खासै आरोप लाउनु पर्ने केही थियो होइन।
पक्कै पनि एकदम व्यस्तताले गर्दा नि, आफ्नै काममा फोकस हुनाले पनि हो।
धेरै गरे उहाँले नि। अब अफिस भ्याइ, सुटिङ भ्याइ, जता गयो उतै नै अफिस हाजिर गर्ने, काजमा जाने।
मेरो अलिकति फेरि म भन्न चाहन्छु, खास सुटिङ लाइन पनि आमा जस्तै अब अहिले हामी पनि खेल्छौँ होइन, बुवाहरूसँग अभिनय गर्न पाएका छौँ, एउटा गर्वको कुरा पनि हो। अब खास गरी घरमा श्रीमती हुन्छ होइन, अब को को केटी अँगाल मारेर हिँड्नुपर्ने सिनहरू पनि भइरहेको हुन्छ, त्यस्तो हुँदाखेरि तपाईँको मनमा चसक्क भए जस्तो भयो कि भएन?
लागेन मलाई त केही पनि लागेन, केही पनि लागेन। कामै देख्दै गरिरह।
पहिला सुरु सुरुमा पनि लाग्थेन?
पहिला सुरु सुरुमा अलिक कहिले काहीँ लाग्थ्यो, ए यता छोरा छँदैछ जेसुकै होस् भन्ठान्थेँ।
पक्कै पनि एकदमै त्यो हुन्छ नि होइन।
उहाँले त्यति गरे पनि नराम्रो व्यवहारमा हिँड्नु भएन, हिँडे पनि नराम्रो देखिएन।
अनि मलाई अलिकति सोध्नु मन लागेको, बाले चाहिँ एकदम अलिकति नकारात्मक भूमिका पनि गर्नुभएको छ, गुन्डाको भनौँ न, अलिकति भिलेनको भूमिका पनि गर्नुभएको छ। त्यो गर्दाखेरि चाहिँ अब एकदमै त्यो एउटा फिल्म हेरेको थिएँ मैले पछिल्लो समय चाहिँ नि, तपाईँको मृग तृष्णा होइन, मृग तृष्णामा चाहिँ उहाँले भिलेनकै साइडमा भएर चाहिँ भूमिका निभाउनु भएको थियो होइन। त्यो फिल्म हेर्नुभयो तपाईँले मृग तृष्णा भन्ने?
हेरेको छैन होला,
हेर्नु भएको छैन? बुवाले खेलेको सबै हेर्नुहुन्न है?
हेरेको छैन।
हलमा गएर फिल्म चाहिँ हेर्नु भएको छैन?
चिनो हेरेको छ, अरू हेरेको छैन।
चिनो भनेको
फिल्म हेर्दाखेरि निद आउँछिन्,
मलाई फिल्मको
त्यही चिनु फिल्म हेर्न भनेर लिएर गएँ, त्यहाँ पनि निदाइन्। अनि
चिनो फिल्मको बारेमा कतिको थाहा छ त यहाँलाई?
छ, के के छ बिर्सिसकेँ मैले त।
पक्कै पनि एकदमै त्यो 3Dहरू हेर्दाखेरि चाहिँ नि, 3D अहिले त मुभी 3Dहरू लाग्छ होइन क्युएफएक्समा, म आफै पनि निदाएको छु के खास, किन भन्दाखेरि त्यो चस्मा लाएर हेर्नुपर्ने होइन, त्यो बङ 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 हान्छ के हान्छ, आँखामा सरसर छिरेर त्यो बल बल मर्नुभन्दा एपहरू सुतिदिन्छु भनेर सुतेको सेट चाहिँ छ है। एकदम दाइको यस्तो छ कि छैन, के छ दाइको?
सुत्या भन्दा पनि एउटा फिल्म थियो फाइनल डेस्टिनेसन भन्ने। त्यो फाइनल डेस्टिनेसन हेर्दाखेरि चाहिँ त्यो पहिलोचोटि हेर्दाखेरि डराइहाल्यो होइन, ठ्याक्कै यहीँ आउने। त्यो फिल्म चाहिँ एकदम डर लाग्ने नै फिल्म थियो।
त्यो 3Dमै हेर्नु भएको थियो?
फिल्मै हेरे हो कुमारी हलमा होइन। अनि दोस्रोचोटि चाहिँ सिभिल मलमा हेर्दाखेरि चाहिँ कुन बेला कुन सिन आउँछ आफूलाई पहिल्यै थाहा भइसक्यो। त्यो सिन आउने बेला चस्मा सट्ट खोल्ने के, त्यो खोलेपछि त त्यो पर्दामै देखिन्थ्यो नि त, त्यति डर लाग्दैन थियो। त्यस्तो अनुभव चाहिँ भएको छ मलाई।
पक्कै पनि त्यो अस्ति अलि अगाडि हो खास हिन्दी फिल्म कि इङ्ग्लिस फिल्म के हेर्न गएको थिएँ म, कुमारी फिल्ममै हो होइन।
त्यो अब बाण हान्छ नि त, बाण हानेर क्यामेराबाट सर छलाएर आउँदाखेरि आँखाभित्र सबै आयो, त्यो पल पल अब बेला बेला झसङ झसङ हुने भयो क्या। अनि त्यो
फिल्म हेर्दा चाहिँ डर लागेको छैन मलाई, 3D मैले धेरै हेरिसकेँ, तर फाइनल डेस्टिनेसन हेर्दाखेरि चाहिँ मलाई आफैलाई डर लाग्यो कि।
सपरिवार फिल्म हेर्न जानु भएको छैन?
सब परिवार भन्दा पनि बिहे गर्नुभन्दा अगाडि बुवा मम्मी म भाइहरू चाहिँ माया भन्ने फिल्म हेर्न गएका थियौँ, चिनो हेर्न लानुभएको थियो, अनि मिज्यू भन्ने, चोट भन्ने गएको छौँ हामी फिल्म हेर्न। बिहा गरिसकेपछि अब बुढाबुढी पनि गइरहेको छ, छोरा छोरा लिएर पनि गइरहेको छ। फिल्ममा अलिकति इन्ट्रेस्ट नदिनु भने मम्मी मात्र हो, मम्मीलाई चाहिँ अलिकति इन्ट्रेस्ट छैन फिल्ममा।
अस्ति जय भोले हेरेर आएछन् नातिनीले, रुँदै आएछन्। त्यसमा होइन रोएर मतलब रोइयो भनेर त्यो
घरैसम्म रुँदै
घरसम्म भन्दा पनि हलबाट निक्लिँदाखेरि रुने हामी मात्र भइएछ, हामीलाई हेरेर सबैजना हाँस्दै थिए भन्दै बुवाको रोलले उसलाई रुवाइदियो नि त होइन।
होइन, जुन फिल्म हेर्दा रुने हो,
त्यो कमेडी फिल्म हेर्दा नि रुनुहुन्छ उहाँ?
कमेडी होइन, त्यस्तै सिन आएको बेला रुने होइन, अलि त्यो फिल्म हेरेर हुन्छ।
त्यसमा अलिकति सेम्पेथिक रोल थियो। अब भोले भोले मरेर मैले त्यो एउटा मञ्चमा बोल्न पर्ने सिनहरू थियो, त्यसमा भावुक सिन भएको हुनाले मेरो पनि त्यहाँ बोल्दाखेरि आँसु देखिने, अनि बुवा रुनुभयो भनेर उनीहरू पनि रोए।
ओके पनि एकदमै दाइलाई सोध्न चाहन्छु म, बुवाले खेलेको सबै फिल्म लगभग 500-600वटा फिल्म खेलिसक्नुभयो मलाई जहाँसम्म लाग्छ होइन, त्यो मध्ये तपाईँलाई सबैभन्दा मन परेको एकदमै म यो फिल्म चाहिँ मेरो बुवाको हो है, यो चाहिँ एकदमै मलाई एकदमै मन पऱ्यो भन्ने फिल्म चाहिँ कुन सम्झिनुहुन्छ?
बुवाको फिल्म त सबै सम्झना लायकै हुन्छ होइन, किन एउटा क्यारेक्टर रोल हुन्छ, क्यारेक्टर रोल भइसकेपछि प्रायः सबै फिल्मै राम्रो लाग्छ। तर जुन फिल्म एउटा नयाँ गेटअप नयाँ रोल होइन थियो बादल भन्ने फिल्म, त्यो फिल्म चाहिँ म बिर्सिन्न कहिले पनि, किन उहाँको छुट्टै गेटअप छ क्या त्यसमा एउटा होइन। त्यस्तो भिलेनको गेटअप चाहिँ लगभग अरूले गरेको छैन जस्तो लाग्छ मलाई। भिलेन त छन्, अनेक थरीका भिलेनहरू हुन्छन्, तर जुन बादलको क्यारेक्टर थियो उहाँको भुजङ्ग ध्वज भन्ने होइन, पहिला आफै कुटाइ खाने आफ्नै गुन्डाबाट, त्यो चाहिँ मालिस, त्यो बुवाको त्यो जुन इन्ट्रोडक्सन सिनमै दण्ड पूजा, त्यसबाट आएको थियो भुजङ्ग ध्वज होइन, जुन त्यो एउटा फिल्म चाहिँ बिर्सिन लायकको फिल्म छैन।
दण्ड पूजा, दण्ड पूजा
अरू फिल्म त कति छन् कति छन् अब होइन।
अब एउटा क्वेसन सोध्न चाहन्छु म, एकदम निर्धक्क भएर जवाफ दिनु होला प्लिज, डर नमान्नु होला, म सोध्छु है त। खास गरी दाइलाई सोध्छु सबैभन्दा पहिला, बुवाको सबैभन्दा राम्रो लाग्ने बानी एउटा र सबैभन्दा नराम्रो लाग्ने बानी एकदम एउटा भनिदिनुहोस् न।
बुवाको
हुन्छ नि एउटा त त्यो हुन्छ नि होइन, बुवाको यो बानी चाहिँ राम्रो छ, यो चाहिँ भएन है बुवा भन्ने खालको हुन्छ पक्कै पनि, के थियो?
राम्रो बानी नराम्रो बानी सबैमा हुन्छ होइन। अब माया गर्नुहुन्छ सबैलाई आफ्नै सन्तान सम्झेर, सन्तान बाहेकलाई पनि माया गर्नुहुन्छ होइन, सबैलाई, कसैलाई पनि गाली गर्नुहुन्न, अहिलेसम्म गाली गरे कसैलाई पनि थाहा छैन, सबैलाई माया नै गर्नुहुन्छ, त्यो एउटा राम्रो बानी भयो। नराम्रो बानी भने चाहिँ अब जुन घर परिवारको एउटा जुन आफ्नो एउटा आन्तरिक हुन्छ नि कुरा, जस्तो अब समयमा खाना खाइदिनु पर्ने, समयमा औषधि खानुपर्ने, किन बिरामी हुनुहुन्छ, प्रेसरको औषधि खाइरहनु भएको छ, टाइममा नखाइदिने, त्यसमा अलिकति हेलचेक्राइ गरिदिनुहुन्छ क्या। नराम्रो बानी चाहिँ त्यही मात्र हो।
पक्कै पनि एकदमै त्यो स्वास्थ्यको लागि हो, खास गरी बुवाले त्यो हेलचक्राइ पनि नगरिदिनु होला भन्न चाहन्छु। अब बुवाले भन्नुपर्दाखेरि चाहिँ जेठो छोरोको सबैभन्दा राम्रो बानी र नराम्रो बानी के हो खास?
होइन, नराम्रो भन्ने नै छैन परिवारमा, कसैको पनि नराम्रो भन्ने छैन, सबै राम्रो छ। अब उसको छोराहरू तिनटैमा केही नराम्रो भन्ने नै छैन। अब अहिलेसम्म थाहै पाइएन, अब कसरी भनौँ।
पक्कै पनि म त्यसो भए अब सासु बुहारीतिर गएँ होइन, आमालाई सोध्न चाहन्छु, बुहारीको सबैभन्दा राम्रो बानी र सबैभन्दा नराम्रो बानी एक एकवटा भनिदिनु पऱ्यो यहाँले।
सबै
नाति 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 नानी हेरिरहेको छन्, मेरो मम्मीको के चाहिँ नराम्रो बानी रहेछ के चाहिँ राम्रो भनेर सुन्नलाई यहाँ तयार भइरहनु भएको छ एकदमै।
के भन्ने त तेरोमा केही नराम्रो भएकै छैन।
हाम्रो बुहारी अब त्यो एउटा आफ्नो कर्म अनुसार पनि हुँदो रहेछ। उनले जति राम्रो कर्म गरेर आज छोराहरूलाई त्यो ठाउँमा पुऱ्याइन्। अब अहिले नाति नातिनीलाई पनि मम्मी ड्याडीलाई बरु टेर्दैनन्, आमालाई टेर्छन् पढ भनेपछि। त्यो कर्म गरेर आएको हुनाले बुहारी पनि हाम्रो बुहारी भनेर बुहारी होइन, छोरीकै रूपमा आएकी छिन् अहिलेसम्म मैले देखेको।
बुहारी हो जस्तो लागेको छैन मलाई,
नराम्रो बानी अब के भन्नु
छोरीकै जुन
गाली गरे पनि छैन, केही भने पनि छैन, तिमीहरूकै घर है भनिदिन्छु।
छँदैछ। उता सम्धिनीज्यू पनि आफू जस्तै एकदमै भला आदमी हुनुहुन्छ, असाध्यै माया गर्नुहुन्छ, सबै परिवारलाई आफ्नै फ्यामिली सम्झिनुहुन्छ। त्यही भएर त्यो नराम्रो बानी केही
भनेपछि
यस्तो पनि हुन्थ्यो होला, तिनवटा छोरा एकै ठाउँ भएर तिनटी बुहारी एकै ठाउँ भइदिए भए त त्यहाँ केही न केही नराम्रो हुन्थ्यो होला।
होइन। थिए नि माइलो बाबु त यहीँ
अब परपर छन्, अब पर पर छन्, अब साथ बिगारदेखि अहिले छोरा हिँडेको छैन, उनीहरू परपर गए, उही साथैमा चाहिँ जे गर भने ल भन्नु, भित्र धन्दा पाटाङ कुट्नु उसले गरे, मैले हराउनु नि पर्दैन।
होइन, माइली बुहारी पनि थिइन्, उनी पनि एकदम असल।
नराम्रो बोली चाहिँ उसले पनि नगरिकन एक वर्ष जस्तो त बस्यो, तर धेरै जस्तो माइतमा बस्यो, उनीहरू पढ्नुपर्ने, बुवा मम्मीले त्यत्रो पढाएर नर्सिङ सिद्ध्याएको
त्यो उतापट्टि माइलो बाबुको पनि सम्धिनी एकदमै
नराम्रो छैनन्। अब त्यत्रो नर्सिङ पढाएर पठाएका उनीहरूलाई के भन्ने, हाले भन्ने ठाउँै छैन, यहाँ आएर बसिनँ भन्ने कुरो नि भएन, भयो त।
व्यवहारिक हुनुहुन्छ।
अब गए आफ्नो काम गर्दैछन्, बसेछन्, खाइछन्, आमा भन्छन्, दाइ भाउजू भन्छन्, त्यही छ राम्रो।
आफ्नो कर्म गरिरहनु भएको छ। पक्कै पनि सबै सँगै भएपछि केही न केही सबै कुरामा चित्त नबुझ्ने हुन्छ, त्यो घरमा सामान्य झगडा भने सबैको हुन्छ होइन।
घरमा एक ठाउँ भए त गाह्रै पर्थ्यो अलि। अब मेरो लागि चारजना भयो, छोरी छोरा तिनवटा सबै बराबर भयो होइन, मैले छुट्याउनु मिल्दैन, मिल्थ्यो त।
मिल्दैन।
मेरो आत्माले त नाति नातिना छोरा बुहारी एउटै हुनु पऱ्यो, भयो नि त। अनि उसलाई माया गरौँ, उसलाई गऱ्यो भने उसलाई गऱ्यो उसलाई गऱ्यो भनिहाल्थ्यो, आमाको मनले भ्याउँदैन थियो। अब पर पर छन्, आमा भन्छन्, दाइ भाउजू भन्छन्, खुसी छ, रमाइलो छ।
ए बाल्देऊ छोरी।
पक्कै पनि सँगसँगै दाइलाई सोध्न चाहन्छु म, एकजना भाइ अस्ट्रेलियामा हुनुहुन्छ, एकजना चाहिँ नि अमेरिकामा हुनुहुन्छ होइन? यहाँलाई चाहिँ विदेश जान कहिले मन लाग्यो लागेन अथवा के थियो?
भाइहरू जानुभन्दा अगाडि चाहिँ अलिकति रहर थियो विदेश जाने, खासै मतलब पनि गरिएन क्या पछि। अनि अब त्यो एउटाले झुकायो क्या, मोरिससको कोटा छ भनेर इजरायलको कोटा लिएर आएको रहेछ। त्यसपछि इजरायल भन्ने बित्तिकै बुवाले पनि त्यहाँ जानु हुँदैन छोरा, त्यो त्यस्तै खालको देश हो, आत्मघाती बम पड्काउँछ त्यहाँ, ज्यानको सुरक्षा हुँदैन, त्यो नजा भन्नुभयो। ठिक छ त्यसपछि जान्न भने त्यसपछि फिल्म लाइनतिर काम गरेँ।
अब भाइहरूलाई नै बाहिर पठाउनलाई दाजुले नि हेल्प गरेको छ, मद्दत गरेको छ
भाइहरू गए।
बाहिर जानु।
पछि अब गइन्छ घुमघामको लागि,
बोलाउनु भएको छ कि छैन, के छ?
अब भाइले बोलाइरहेछन्,
अमेरिका पहिला अमेरिका गइन्छ, त्यसपछि अस्ट्रेलिया त अब आफ्नो फ्यामिली परिवार भइहाल्यो गयो।
जाँदाखेरि दाजुभाउजू सबै सँगै जानुहुन्छ कि सँगै जानुहुन्छ?
सोचाइ त्यही छ।
अब हामी घुमेर आउँछौँ अनि छोरा बुहारीलाई पठाइदिनु पर्छ।
एकदमै रमाइलो परिवार छ, एकदमै मेरो सबै दर्शकहरूलाई देखाउन चाहन्छु म। गोक्ते काजी चाहिँ ठ्याक्कै काजी खानदानकै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ होइन। सबै मिलेको परिवार छ जुन यति खुसी हुनुहुन्छ चाहिँ पालै पालो वैदेशिक भ्रमण पनि यो भगवान्ले जुराइदिएको आफ्नो कर्मको फल हो यो सबै होइन। धेरै कुरा छ, धेरै
यसमा मलाई हेल्प गर्ने मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अब गोक्ते काजीमा धुर्मुस भइहाले माग्ने, त्यसमा दारी मेरा मित्र दारी बाको धेरै ठुलो हात छ। अनि अरू अब यहाँसम्म आउनलाई मलाई हेल्प गर्ने मेरा मित्रहरू, आदरणीय व्यक्तित्वहरू, केदार कार्की, उहाँ पनि हिरो हो पहिला टेलिफिल्ममा कलाकार। अहिले उहाँले रिसेन्टली यो सिमेन्टको विज्ञापन बनाएर फेरि अर्को त्यो चर्चामा ल्याइदिनु भएको छ, आफ्नो विश्वास हो भन्ने त्रिशक्ति सिमेन्टको। र उहाँहरूसित मेरो फ्यामिलियर नाता पनि जोडिएर आएको छ। मलाई धेरै अगाडि यो क्षेत्रमा अगाडि बढ्नलाई चाहिँ मैले अलिकति पहिला मैले छुटाएको छु, त्यसको लागि क्षमा चाहन्छु बाबुलाई। केदार कार्कीले मलाई एकदमै, अब कृष्ण मल्ल त गुरु नै भइहाल्नुभयो, केदार कार्की पनि त्यही संस्थामा अभियानमा महासचिव अहिले पनि हुनुहुन्छ अभियान भन्ने संस्थामा। त्यसबाट हाम्रो रिलेसन फ्यामिलियर रिलेसन छ क्या केदार कार्की, अब डाक्टर डिबी कार्की डाक्टर साहब अगाडि बढ्नलाई हेल्प धेरै नै भएको छ।
पक्कै पनि यहाँसम्म सबैलाई होइन एक एकवटा सहयोग एक एकजनाले समर्थन नगरेदेखि अगाडि बढ्न गाह्रै हुन्छ।
व्यस्तताको बावजुद पनि समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिलो कुरो सबैजनालाई, दाई भाउजू बुवा आमा सबैजनालाई है, सबै परिवारलाई एकैचोटि देखाउन मन थियो, दुईजना उता बाहिर हुनुहुन्छ होइन, पक्कै पनि एकदम खुसी लागेको छ। पहिलोचोटि हो,
त्यो पनि जुर्ला,
पक्कै पनि आउनु भएपछि म एकदमै पक्कै पनि यो पहिलो अन्तर्वार्ता हो कि के थियो यहाँको चाहिँ?
सँगै काम गरिहाल्छौँ।
दोस्रो
दोस्रो होला यो।
योभन्दा अगाडि भइसकेको छ।
योभन्दा अगाडि एकजना आउनुभएको थियो, उहाँसँग फ्यामिली नै बसेर।
एकदमै धेरै धेरै धन्यवाद छ यहाँलाई समय दिनुभयो। आमालाई केही भन्नु मन लागिरहेको छ कि जस्तो लागिरहेको छ, के भन्नु चाहनुहुन्छ?
होइन केही छैन, अब कति भनिराखौँ, भनिराखेको कुरो त हो।
हामी सबैको जय होस्।
जय होस् बाबुहरू सबैलाई राम्रो आशीर्वाद, धेरै कलाकारमा धेरै धेरै माथि माथि भएर उन्नति प्रगति गर्नु, बालबच्चालाई राम्रो होस्, भाइ दिदीबहिनी सबैलाई रमाइलो होस्,
एकदमै आमाको आशीर्वाद हामीलाई लाग्छ, जस्तो यो घरको छ त्यस्तै माया हामीहरूको पनि होस्।
सबैले माया पाउनुपर्छ। परिवारको भनेको कुरो एउटाले मात्रै माया गर्नु हुँदैन, सबैले माया गरे पो सबैले माया लाग्छ, एउटाले मात्रै माया गर्छु भने मिल्छ र?
मिल्दैन।
मिल्दैन, सबैले गर्नुपर्छ।
पक्कै पनि। दाइ अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई यही भनिदिन्छु कि नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, नेपाली चलचित्र मन पराइदिनुहोस्। नेपाली चलचित्र चल्यो भने नेपाली कलाकारहरू, नेपाली प्राविधिकहरू यसलाई एउटा जिउने आधार हुन्छ, बाँच्ने आधार हुन्छ, त्यही भन्न चाहन्छु।
हजुरलाई के भन्नु मन लाग्छ कि?
केही भन्नु छैन, सबै राम्रो छ।
एकदमै व्यस्तताका बावजुद पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। नमस्ते,
बाबुहरूलाई नि धेरै धेरै धन्यवाद।
Thank you, Jay Bhole.
जय।
जय भोले।